ए।
तल बालुवाटार।
ए, यता हो है साँच्चै बालकोट। आएको छैन। बालकोटमा त नेताहरू बस्छन् होइन कि बालुवाकोटमा कता पो हो?
बालकोटै हो, ओलीको।
अँ है। हो र? अँ? ए। यता पनि गइयो। यता चाहिँ कस्तो होला भन्छु, यो बागमती हो त? कतै फोहोर होला क्या। के भयो?
11 बजी मात्र खुल्छ अरे। 10 बजीदेखि।
ए।
फेरि कल त गर्नु पऱ्यो अङ्कलले।
यहाँ त बिग्रेको टिभी मात्र छ नि त।
11 बजेपछि मात्र खुल्छ अरे पसल। छैन।
ए, त्यस्तो पो रहेछ। त्यही त, बिग्रेका टिभीहरू देख्छु। कपडा धुने, आइरन गर्ने ठाउँ। यहाँ चाहिँ अङ्कलको कपडाहरू चाहिँ धुन, आइरन लाउन ल्याएका छौँ हामीले, दाइ र मैले चाहिँ। सायद हुन सक्छ, सायद हुन सक्छ। राम, हिँड्ने त थोरै टाढो छ। अँ? अँ। आँखामा हेर।
घरमा आइहाल्नु।
ए। गल्ली कोप्चा कोप्चा छ रे बा। म त खुट्टा टेकिहाल्छु नि अरे कि। अरे। अँ, गाह्रो पनि पर्छ।
मान्छे त कहाँ भ्याउनु? अँगालो लडिहाल्नु। 1300 अहिले यार।
हँ?
1300।
1300? मेरा भाइ लडिन्छ है, लडिन्छ।
एउटा कोट पो आउँदो रहेछ।
मेरा बाजे, मेरा बाजे नि 1300 का लुगा। ल, यो बाइक त नयाँ नयाँ। यो वासिङ मेसिनमा चाहिँ लुगा हाल्न सिकाइँदै हुँदो रहेछ। धुन चाहिँ सहज। यसले कसरी चाहिँ धुन्छ होला यो गोलोले?
हजुर, आधी घन्टासम्म बसेर हेरेँ।
हजुरबाले?
चिज घुमेको घुम्यो केटा भन्दै केटाहरू
यो जिन्सले कसरी धुन्छ है केटा होइन घुमेको।
गजब रहेछ त केटा। अझै अलिअलि पुगेन के भन्नु।
गजब रहेछ त नि।
के हो?
हजुर ए त्यो त लाउने हो, त्यो ज्याकेट धुनुपर्छ है क्या मेरो, फेरि भरे कता निस्कियो भने त गाह्रो पर्छ, पर्दैन भरे भोलि लाउँला। हुन भित्र यत्रो डालो जस्तो हुँदो रहेछ, त्यही घुमेर कसरी धुन्छ त अन्त।
महभित्र के अरे उयोभित्र दुलोभित्र कसरी महौलो गर्ने हो?
सरफ त्यो यता हाल्ने हो सिस्टम चाहिँ, त्यतिले पुग्छ त नि। गीत पनि गाउँछ है क्या। त्यहाँ त अनि झन् मलाई नै देखिने रहेछ नि त। घुम्न
ऐनामा
घुम्न थालेन नि त।
म जुत्ता धुन्छु।
एक घन्टा लाग्ने हो यो घुम्नलाई। पानी आउनु थाल्यो गटर गरेर। पानी चाहिँ यहाँबाट उताबाट सिस्टम भयो, त्यहाँ लाइन त्यहाँ पानी, त्यो सरफ हालेपछि अब यो फनन भएर घुम्छ। अहिले त के के हो के के लुगा धुनु पनि नपर्ने काइदा छ हौ, काइदा छ। रङ चाहिँ लाग्ने हो कि रङ लाग्यो भने चाहिँ बिहाल हुन्छ जिन्दगी है। ठिक छ। पैसा लुगा धुन लागेको मेरो गोजीमा चाहिँ जम्मा यति रहेछ, 10 रुपियाँ पैसा, औषधि, सुपारी, चक्लेट, बिल। तर सुन्तला नखानु हुने दाइ, यस्तो मिठो छ कि आमामा लास्टमा।
सबै खाइसकेँ मैले, सबै खाइहालेँ।
यस्तो दामी खाएँ। हुन चाहिँ सानो दाना हो, लास्ट टाइम गुलियो। आहा, यसको प्लग स्लग झिक्ने। अब यो चाहिँ भइसकेछ। अहिले घुमेको बेला मैले बिर्सिहालेछु पुरै। यो त भूकम्प आए जस्तो थर्र क्यामेरा त त्यो सरफको डिब्बा त
गाइजहरू के हो भनिदिनु पऱ्यो भन्ने।
भनिदिनु पऱ्यो भनिरहेको थिएँ। ल फाइनल्ली लुगा चाहिँ ल सुकी पनि सक्यो क्या। ए नरम के अरे पुरै निचारेर
सब निचेर आउँछ, हावामा छोड्दा नि सुक्छ क्या।
अब हावामा पनि सुकिहाल्ने रहेछ नरम।
यिनीहरू त यिनी यस्तो त आफै सुकेर आउँछ।
हो रहेछ।
उयो रुवाहरू भएको ज्याकेटहरू।
काइदा काइदा पैसा हो क्या सबै कुरो भन्दा।
पैसा
तँसँग पैसा मसँग पैसा है। पेन चाहिँ मेरो कस्तो भयो त यार, विरूप त भएन नि यिनीहरूको कलर लगाएर। आमामा यस्तो भाँडो हुन्छ होइन। ल म चाहिँ सुकाउन गइसकेको लुगा यस्तरी होइन। हाम्रो दाजु चाहिँ कति कडा हुनुहुन्छ वा, यहाँनिर खाजा बनाइ पनि सक्नुभयो। करेन्ट चाउचाउ र अन्डा टक्कसँग लाएर चाहिँ यत्तिको जाँगरिलो मान्छे भएपछि त अन्त के काइदा हुन्छ, सक्छ त कसैले सक्दैन। मलाई खान सक्दैन दाइले, बनाउन सक्दैन। फेरि अब चाहिँ हाम्रो भाइलाई लिन चाहिँ म टक्कसँग चाहिँ हामी दाजुभाइ चाहिँ लागिसक्यौँ होइन। टक्कसँग चाहिँ त्यहाँ बोर्डिङमा आउँदैछ भाइ। त्यही काठमाडौँमा नि बनमरा पाइँदो रहेछ, हेर्नु न। हाम्रो पाहाडतिर पाइन्थ्यो होइन, यहाँ पनि पाइँदो रहेछ है। यस काठमाडौँ पनि पाहाड जस्तै रहेछ, हाम्रो पाहाडतिर त धेरै पाइन्थ्यो नि बनमरा। त्यही भएर चाहिँ पुरै स्कुलमा चाहिँ हामी थोरै चुङ्गी खेल्दैन थियो, त्यसको त बास्नै अर्कै क्या त्यो चुङ्गी बनाउँदाको है। आहा, त्यसपछि खेल्दाको मजै अर्को हुन्थ्यो त्यहाँ। माको छ त्यो खालको अब दिन आउँदैन डल्ले काम खतरा।
तोरी बारीहरू रहेछ, धनियाँ सनिया चाहिँ टक्कसँग होइन। कहिलेकाहीँ फेरि मेरो जिब्रो पनि चिप्लिन्छ क्या, अनि तपाईँहरूले चाहिँ मिलाएर बुझिदिनु होला होइन। तोरी बारी अस्ति अस्ति कहिलेकाहीँ चाहिँ यहाँ, तर यहाँको चाहिँ काठमाडौँको माटो चाहिँ एकदम उब्जनी छ क्या, टक्क कालो खालको माटो छ, जे पनि मजाले मलसल हाल्यो भने हेर्नु त कति राम्रो लसुन छ। फेरि हामी गल्लीको बाटो जान्छौँ, गल्ली जस्तै एकजना मान्छे छिर्ने खालको टक्क यस्तो भित्रभित्रबाट हो क्या, सर्टकट बाटो यो चाहिँ। सर्टकट हिँड्नु पऱ्यो नि त। हामी चाहिँ आधी बाटोमा पुगेर फर्किनु पऱ्यो, किन भन्दाखेरि चाहिँ आन्टी अङ्कल चाहिँ बाहिर जानुभएको थियो, अनि हामी चाहिँ बिचमा फोन गरेको उठाउनु भएन, लिन गएको थियौँ। तर बिचमा फेरि जाँदा जाँदै पुग्न आँटेपछि आन्टी र अङ्कललाई भेट भयो, त्यसपछि हामी चाहिँ फर्क्यौँ। अब आन्टी अङ्कलले ल्याउनुहुन्छ, बिच्चै दुःख भएछ। ठिकै छ, अलिकति भयो भने एक्सर्साइज भयो, कति सुतेर बस्नु पर्यो। फेरि चाहिँ आएर चाहिँ म सुतिसकेँ होइन। अनि अब फिल्म हेर्दै अब कसरी दिन कटाउने भन्दा अब फिल्म हेर्ने, कटाउने, सुत्ने, नेट चलाउने यस्तै।